हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत यहाँहरूलाई नेपालको प्यारो भूमि काठमाडौँ सिटीबाट स्वागत छ। र म चाहिँ आज बिहानको 8 बजेदेखि ब्लग सुरु गरिरहेको छु। आज चाहिँ मङ्गल चौथी हो र नुहाई धुवाई गरेर हामी चाहिँ पूजा सुजा सिद्धियो। नारायण भगवान पनि उदय भइसक्नु भएको छ। आजको बिहानको मौसम चाहिँ यस्तो छ है, हाम्रोतिर चाहिँ यस्तो छ। मैले चाहिँ यहाँ ब्रह्मकमल फुल रोपेको छु। यो ब्रह्मकमल चाहिँ एकदमै मलाई रहर लाएर रोपेको साथीहरू, कहिले फल्ने हो कहिले फुल्ने हो, तर मलाई एकदमै धेरै रहर लाएर रोपेको। सानो पात ल्याएको थिएँ मैले, यत्रो त हुनु भइसक्यो। अब कहिले उहाँले सायद जुराउने हो थाहा छैन। यति राम्रो ब्रह्मकमल हुनुहुन्छ, अब कहिले फुल फुल्ने हो। र मैले चाहिँ यहाँ सबै सागहरू निकाल्दै अब यहाँ फुलहरू रोप्छु। र यो चाहिँ करिपत्ता हो। यो चाहिँ मेरो सानीमा सासूले चाहिँ ठुलो रुख रोप्नु भएको थियो र त्यो रुख चाहिँ हामीले यता टहरो बनाउँदा काट्नु पर्यो नि त, अनि फेरि उहाँले धेरै रहर गर्नुभएको थियो, अनि मैले खोजेर ल्याएर रोपिदिएको। कति राम्रो छ हेर्नुहोस् त। यसमा चाहिँ कहिले पनि फल लागेन, लामो छ, असाध्यै लामो छ, तर कहिले फल लागेन यो ड्रागन फ्रुटमा चाहिँ। मेरो छोरा चाहिँ गाडी गुडाइरहेछ। देवांश, कसले किनिदिएको यो गाडी?
मम्मी।
मम्मीले हो? ए खोइ त सबैलाई राधे राधे भनेको।
यादे यादे।
अब स्कुल जाने बेला हुन्छ, खानासाना खानु पर्यो।
अनि कसरी स्कुल जान्छ अनि टाइम आइसक्यो स्कुल घरबाट।
ए ल ल जाऊँ त, अब खाजासाजा बनाऊँ खाम।
अनि खा भने।
साथीहरू, मेरो छोराको चाहिँ बोली चाहिँ स्पष्ट आएकै छैन अझैसम्म पनि। 5 वर्ष कम्प्लिट हुन लागिसक्यो, त्यही पनि तोते बोली बोल्छ अझै पनि। सायद त धेरैजनालाई बुझ्न गाह्रो हुन्छ, आमाले चाहिँ सबै बुझ्छ। छोरी चाहिँ यहाँ धुमधुम परेर के गरिरहनु भएको छ कुनी? के गर्नुभएको हजुर?
ब्याग मिला।
ए ब्याग मिलाएको। कपाल त पुरा त्यो झाँसीको रानी जस्तो उडेछ त। आयो मेरो छोरीको कपाल चाहिँ पुरै झाँसीको रानी उडे जस्तो उडेछ बिचरा। यस्तो रिसाउँछ कि, यस्तो रिसाउँछ कि यो अनुहार हेर्नु, यसको अनुहार। आयो म चाहिँ पसलमा जाँदैछु। मेरो बुढा चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ है त।
के भयो?
तपाईँ चाहिँ के गरेर भनेर म चाहिँ सुटुक्क सुटुक्क खिचौँ भनेको, तर तपाईँले थाहा पाइहाल्नुभयो। के गर्नु ला भन्नुहोस् त, यो रातो रातो यो कम्प्युटरमा के के हो यो?
यहाँ स्टक म्यानेज गर्दैछु बुढी, स्टक मिलाउँदैछु।
स्टकमा अब आइसक्यो तपाईँलाई।
त्यो टोक्ला दिदी भयो, टोक्ला प्र्याक्टिस गर्दैछु।
यो चाहिँ धेरै गाह्रो हुने रहेछ साथीहरू। व्यवसाय गर्न चाहिँ सजिलो, तर यो प्रोसेस गर्नै धेरै गाह्रो, तर गर्नु त पर्यो कानुनी कारवाही अनुसारले।
कहिले अब यो त सबै साइजको चाहियो नि मलाई।
धेरै गाह्रो छ हामीलाई चाहिँ। यो दिपिके राधे राधे भन्नु पर्दैन,
ए राधे राधे।
यो यो
यसलाई राधे राधे भन्न पनि सिकाउनुपर्छ। यत्रो ठुली ढेक्सी भइसक्यो।
म भन्यो भने भने गर्छु भन्छ अनि फेरि
छोराको इन्ट्री भयो फेरि। हाम्रो चाहिँ काम गर्ने भाइ चाहिँ सामान लिएर जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ बिहान बिहान सामानहरू होटेल होटेलमा पनि पुऱ्याइदिनु पर्ने हुन्छ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु है, हाम्रो घरसम्म सामान पुग्छ साथीहरू।
तर के दियो हुन्छ छोरा आउँछ।
म चाहिँ बच्चाहरूलाई स्कुल पुऱ्याएर पनि फर्किसकेँ साथीहरू। यहाँको बाटो चाहिँ एकदम ठुलो फराकिलो छ, नानी बाबुहरू स्कुल जाने बाटो चाहिँ। साथीहरू खानापिना भएर हामी चाहिँ बाहिर आएका छौँ। चैत लाग्यो, चैत लागेपछि चाहिँ यस्तो छ है दिन, एकदमै उराठ लाग्ने, घाम चरक्क चर्किनु भएको छ, आँखामा निद्रा झ्याप्प आइरहेछ। चराको बच्चा चाहिँ यत्रो यत्रो भइसक्यो हाम्रोमा चाहिँ, निक्लेर हेर्न थालिसकेछन्।
मलाई यस्तो
अब यिनीहरूलाई खाना दाना ल्याउँदैछ यसकी आमाले बाउले।
यसकी
अनि कति राम्रो अनुहार टुरुक्क देखाएर बसेको छ।
किलोबाट आज त्यो एमजी नै भएर नि
यो शुद्ध गरेर 4 चोटि बच्चा निकालिसक्यो यो गुणमा।
म सादामा क्या
राम्रो राम्रो क्युट क्युट छन्।
अघि नै पनि लिएर
ऊ आमाले खुवाएको।
तिनीहरू सबै उता।
यहाँ 5वटा सन्तानहरू छन्। ल है, आज चाहिँ मैले एकदमै जोगी तरकारी पकाएको छु, सब थरी मिसाएर तरकारी बनाएको छु। र साथसाथै म चाहिँ आज के भन्छु भने यो जुन गाजर छ नि, गाजरको चाहिँ एकदम निकै महत्त्वपूर्ण यसको विशेषता के रहेछ भने यो चाहिँ ग्यास्ट्रिक हुनेहरूलाई नि, जो अल्सर भएर घाउ भएको छ नि पेटमा, हो त्यस्ता मानिसहरूले चाहिँ बिहान बिहान खाली पेटमा यो खायो भने चाहिँ त्यो घाउ पनि छिट्टै निको हुने र खाना पनि पाचन शक्ति एकदम राम्रो बनाउने हुने रहेछ। यस्ता व्यक्तिहरूले चाहिँ यो अवश्य दिनको खाली पेटमा बिहान बिहान मजाले खाएर मनतातो पानी खायो भने निकै राम्रो हुने रहेछ। हेर्नुहोस् त, मैले चाहिँ तासीभरि ठिक्क पारेको छु। तरकारीमा चाहिँ आज मैले सिमी अनि आलु बनाउन लागिरहेको छु। आज दाल बनाउन अल्छी लागिरहेछ, के गरौँ होला, दाल बनाउँ छोरी?
मम्मी
हजुर,
पेन्सिल जित्नु न।
पेन्सिल छैन छोरा?
उता औषधिको बट्टामा
ल म पनि पेन्सिल दिन्छु है त।
आखै नामे हो ए आखै नामे हो।
ल हेर, होमवर्क गर्न लाए मान्छेको तालै बेग्लै छ ऊ गीत भन्दै अनि त्यो सुरुवालमा लेखेर चाहिँ के गर्ने होला त? अब होमवर्क गर्नु पर्यो नि त, गीत गाउँदै होमवर्क गर त। ल, के गीत गाएर तिमीले अघि? हँदैमा मेरो छोराले चाहिँ मिठो गीत गाउँछ कहिले कहिले पढ्न अल्छी लागेको बेलामा चाहिँ। तर राम्ररी गर होमवर्क। मेरो छोरा चाहिँ एकदम ज्ञानी भएर पढ्न लाग्नु भएको छ। यहाँ मम्मी खाना बनाउँदै, छोरा किचनमा पढ्दै। अब के गरे होला है, अब मम्मीले त्यस्तो भन्ने बित्तिकै फुर्केको हो कि राम्ररी होमवर्क गर्नु परेन, राम्रो गर्ने मान्छेले त। अनि छोरी चाहिँ भाँडा माझ्नलाई मलाई सघाइरहेको छिन्। धेरै ज्ञानी छन् मेरा छोराछोरी। ओहो, छोरी भाँडा माझ्ने, छोरा आफै होमवर्क गर्ने। तरकारी बनाउँदैछु, यहाँ चाहिँ खाना बसालिरहेको छु। बेलुकाको 8:30 हुन लाग्यो साथीहरू, अब खाना बनाउनु पर्यो, सिटी पनि लाग्यो। हजुर छोरा त्यहाँ राम्ररी हेरेर लेख बाबु।
अनि यो कसरी यो कुन?
भाइलाई सिका त, भाइलाई सिका। खाना बनाउँदैछु साथीहरू म चाहिँ। खाना पाक्यो, अब चाहिँ 9 पनि बज्यो, पसल बन्द गर्नु पर्यो। अब बुढालाई पसल बन्द गर्नुहोस् भन्नु पर्यो साथीहरू।
पछाडि मात्र गरिदेखियो।
म चाहिँ पसलमा जाँदैछु। पसल लाउने होइन अब बुढा,
अब लगाउने।
9 बजिसक्यो। मेरो बुढालाई चाहिँ यस्तो यस्तो चिजहरू हेर्न खुब मनपर्छ।
ए दजा है बानी बरैमा, परिवारसँगै खुसी छाडी घरैमा, आए है यो बिरानो सहरैमा, बाध्यतासँगै रहरैमा, फर्कौला नि काँधैको ऋण तिरेर, पैसाले हराएको खुसी किनेर।
वाह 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 वाह,
ए दजा है बानी बरै। रिश्ते झुकने से यदि आपके रिश्ते सुधर जाते हैं तो झुक जाओ।
बहुत अच्छी बात। कहिलेकाहीँ बुढालाई जिस्काउनु खुब मजा आउँछ साथीहरू। सक्यो, 9 बजिसक्यो। यस्तो छ हाम्रो यताको माहौल चाहिँ, सबैतिर सटरहरू बन्द भइसक्यो, सुनसान भइसक्यो एरिया। यस्तो छ हाम्रोतिर चाहिँ। रात परिसक्यो। मेरो चाहिँ पसलमा सामानहरू अब थन्किसके, अब बन्द हुन्छ। यिनीहरू चाहिँ उताको सटर लाउन गएको पसलमा। देवास बाटोमा नदौडे, छिटो आऊ। बिच बाटोमा हिँड्नु हुँदैन नि, साइडबाट। टाइसन पनि उसको पछि पछि आउँदैछ ऊ। टाइसन पनि पछि पछि आइरहेछ मेरो देवासको। ऊ परबाट दिपिका सटर लाएर आउँदैछ।
मम्मी
मेरो छोरी चाहिँ एकदम फ्वाक्क परेर भ्वाक्क परेर फुल लिएर बसिरहेको छ।
मम्मी मम्मी म झन्डै
टाइसन हजुर
मम्मी मस्त झन्डै आएको नि।
हो।
मम्मी मस्तको यस्तो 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 गयो भने म यति यस्तो यस्तो फ्री फायर जस्तो।
ए अनि तिमी स्कुटीको चाबी गलामा झुन्डा रे नि त छोरा?
यो दिपिकाको काम हो।
ए दिपिकाको काम हो।
यो कसको छ?
ए ल ल्याउ चाबी। Thank you.
चामल हालिदिनु न मलाई।
चामल तिमी पसल थन्काइसक्यो, चामल लिन आउने।
त्यो आइफोन भएर के भ्लग बनाउनु लाग्यो क्या हो?
अनि
ए
म पसल बन्द गर्न लागेँ भन्न लागेको थिएँ, तिमी चामल लिन आयौ। अब डार्लिङ तिमी चामल लाने त।
ल हेलो नमस्ते, हाम्रो आन्टीले पसल बन्द गर्नु लाग्नु भएको, म आएँ लक्ष्मी भित्राउनु।
ल अब म चामल झोकिदिनु पर्यो यसलाई। यो यतिखेर जहिले पनि यतिखेर रति रति आउँछ कि यो त।
मम्मीले पठाएको हो कि?